होइन, यतिमा खेलाडी।
यतिमा होइन। खेलाडी।
अर्को राष्ट्रिय।
यो।
ओ
अञ्जना।
ए, अञ्जना राणा लागि रेडी हुन्छ।
राणा मगर।
खोइ त्यो बहिनीले त कुर्ता लगाएर फुटबल खेल्न आइदिएर ल बहिनी त के। Set. So hey guys, welcome back to my new video है। अनि आजको भिडियोमा चाहिँ म रियाक्सन भिडियो गर्नु गइरहेको छु। अनि मसँग यहाँ दुई दुईवटा हेडफोन थियो, तर हेडफोन लगाएर गर्न चाहिँ अलिकति मैले राम्रोसँग सेटिङहरू यताउति मिलाउन सकिनँ, किनकि नोइस धेरै चिर्र गरेको आयो। त्यही भएर यत्तिकै गर्नु खोजिरहेको छु। योमा नि के कस्तो आउँछ, योसँग चारवटा भयो, तिनवटासम्म अहिले मिलेन, योसँग चारवटामा चाहिँ अब के कस्तो हुन्छ हेरौँ है त। के त स्टार्ट गर्नु नपाउँदा ए गर्छ त बहिनीले त।
गाइज, हामी फुटबल खेल्न जाँदैछौँ। सुषमाले पनि खेल्छ अब एकछिन।
फुटबल खेल्न जाँदै हुनुहुन्छ है सर चाहिँ। अनि ग्राउन्ड देख्न सक्नुहुन्छ, ग्राउन्ड चाहिँ के कस्तो छ। टाढादेखि हेर्दा त राम्रो छ, सम्म छ, ठिकै छ जस्तो लाग्छ। त्यहीँ पुगेपछिको नि देखाउँछु है म के कस्तो रहेछ।
हामी तल पुगेर ड्याङ्क बनेर बल खेलाउनु पऱ्यो एकछिन। यस्तो छ गाउँ, यस्तो छ हाम्रो। खेल्ने होइन र यहाँ।
बाटो देख्न सक्नुहुन्छ। यस्तै बाटोमा हिँड्यो भने चाहिँ कसैको चिन्ता केहीको पनि डर हुँदैन नि त, किनकि पछाडिदेखि गाडीले आएर हान्छ भन्ने छैन, अगाडिदेखि आएर हान्छ भन्ने छैन। त्यही हो यस्तो बाटोमा हिँड्नुको फाइदा चाहिँ। तर के छ भने अझै अर्को कुरा पनि, यो ओह्रालो सिधै हिँड्यो भने चाहिँ सिधै फुटबल ग्राउन्डमा पुग्छ क्या। अलिकति बिचमा चाहिँ त्यो खोला रहेछ, त्यो खोला सुकेको कारणले चाहिँ ठिकै रहेछ, नत्र त कहाँदेखि जानु पर्थ्यो होला त्यो ग्राउन्ड पुग्नलाई।
ओह्रालो जानु पऱ्यो। सुरुलु।
ल अब ओह्रालो गएको हेरौँ है, सिधै फुटबल ग्राउन्ड।
हजुर हजुर।
ओ कुदेको देख्न सक्नुहुन्छ हजुरहरूले।
यहाँ बहिनीहरू कुर्दैछ मलाई। डान्सरहरू छन् फेरि। ओहो, यहाँ बहिनीहरू आजको प्लेयरहरू, मेन प्लेयरहरू।
मेन प्लेयर रे, प्लेयरहरू फेस पेन्टिङ गरेर आएछ हेर। कहाँदेखि सिकेछ फेस पेन्टिङ गरेर आउन चाहिँ?
खै यिनको विष्णु विष्णु, अनि यिनको नाम के हो भन्थ्यो?
एकदम मलाई चाहिँ जित्ला जस्तो लागेर। आशा।
अनि तिम्रो नाम भन्थ्यो?
कल्पना।
र सबैजना चाहिँ हजुर भनिदिनु पऱ्यो नि त।
मेरो नाम चाहिँ मुसी हो, मुसी।
ए मुसी, ए विष्णु, ए मुसी।
मुसी विष्णु।
राम्रो आज जित्ला जस्तो छ त। 7 क्लास 8 क्लास
सम्भावना। एक नम्बर प्रकाशको दुईटा बलै सफा हानिदिने।
के अरे?
फुट्ने र हानिदिने।
ओ, अनि यस्तो सुनको सिक्री लाएर खेल्न पाइन्छ त?
सम्भावना।
सर सुनको सिक्री लगाएर खेल्यो भने शुद्ध हुन्छ नि त, सुनको पानी छर्केर गर्छ नि त्यस्तो त्यस्तो कि के कस्तो गर्छ।
हजुर ल मेरो जुत्ता यहाँ खोला, यहाँ हामी
खोला आमामामा त्यही।
आउने ठाउँहरू। ए त्यो उ छ कि?
खिचिदिनु न।
हजुर फोटो, उनको फोटो खिच्नु पर्छ फेरि। 1 2 3 फोटो खिच्ने पोजहरू ल ठाउँमा नि। 1 2 3 तर खिचै खिचेन।
सर खिचिसक्यो नि।
यिनीहरू पनि
ए फुटबल ग्राउन्ड त खतरा रहेछ यार, ढुङ्गै ढुङ्गा छ। यो ढुङ्गामा लडिहाल्यो भने त मासु नै त्यहीँ अड्किन्छ कि ढुङ्गामा, अनि ढुङ्गा चाहिँ घुँडामा अड्किन्छ। आमामामा त्यही त। आम्मा, कसैको खुट्टामा नि जुत्तै छैन, जुत्ता बिना हेर।
सिङ्गर पनि छ फेरि। आजको 7 क्लास भर्सेस 8 क्लास। ओहो, यिनीहरू चाहिँ 7 क्लास भयो, 8 क्लासलाई पुरै हराउने विचारमा हिँड्दैछ है।
ओइ
ए त हराउने विचारमा छु, तर हराउन सक्दिनँ होला जस्तो लाग्छ।
हराउँछ होला। ए बहिनीहरू आऊ भाइ, ए बहिनीहरू खोइ, अरू खोइ त कहाँ तल? ए 8 क्लासको आइसक्यो।
यो ग्राउन्डमा त डेडियाहरू अनि कर्नर हान्ने ठाउँहरू केही छैन, बस एउटा सिटी भए पुग्छ क्या।
किन अरू को बस्छ?
ठिक पर्छ अरू।
को बसेर मैले त भने यो ऊ हुन्छ होला, तिमीहरूको माला छ कि छैन साथी?
घडीमा चाहिँ चुट्छ यार घडी, हिजो नम्रता।
वाह वाह वाह, यहाँ पुरै पोजमा बसेको छ।
गेम खेल्न आएको रे, पुरा घाम तापेर बसेर आयो प्लेयरहरू। कसैको खुट्टामा पनि जुत्तै छैन यो प्लेयरहरूकोमा देख्न सक्नुहुन्छ।
छैन त। थाहा छ के छ?
जताततै ढुङ्गै ढुङ्गा रहेछ। आम्मामा, त्यही त।
को मनपर्छ तिमीलाई भन त फुटबल प्लेयरमा?
कुनै मन पर्दैन।
अहिले कुन मनपर्छ भन त?
म त आशालै मन पर्दिन्छु।
हो।
प्लेयरको नाम भन्नु भने चाहिँ आफ्नै साथीको नाम भन्दैछ।
तिमी?
म त आफ्नो आफै फ्यान हो।
हो, भेरी गुड। तिमी बिमला?
म आफ्नो आफै।
आफ्नो आफै फ्यान हो।
हो पनि।
सुषमाको चाहिँ को हो तिम्रो?
के हो अङ्कल?
को फ्यान तिम्रो?
फ्यान
फुटबल होइन, यतिमा खेलाडी।
यतिमा होइन। खेलाडी।
अर्को राष्ट्रिय।
यो।
ओ
अञ्जना।
ए तिमीलाई अञ्जना राणा मगर किप्पर।
राणा मगर। किप्पर।
नि त एन्जेला। ए अञ्जना पनि छ साथी।
किप्पर चाहिँ
यो त सिलाउने हो। सिलाउने।
Look at this. हामी
खै के लेखेको छ? ए खेल्ने कपी ठुलो हो।
ए फुटबल म्याच।
ल अरू अरू ग्राउन्डहरू यताउति फुटबल भयो भने त पुरा के के एडभर्टाइज दिएर साइड फुटबलको ग्राउन्डको बाहिर साइड साइडतिर चाहिँ रेड बुलको अनि के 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 को स्पोन्सरहरूको नामहरू हुन्छ नि त। यहाँ त सिधै कपीमा फुटबल म्याच क्लास 8 र क्लास 7 भनेर लेखेको छ। अरू कपीहरू पनि त्यही होला, के अरे 11 बाहिर आउने 10 भित्र जाने भनेर चेन्ज गर्छ नि खेलाडीहरू, त्यस्तै होला सेम।
7 versus 8।
7 versus 8। वाह वाह वाह, खै सबै यो कपी प्राइस राखेर खेल्दै।
7 भर्सेस 8 यो कपी नै हो कि प्राइज चाहिँ यार सरले भन्दै हुनुहुन्छ है त।
वाह वाह वाह, खै सबैको यो कपी प्राइस राखेर खेल्दैछौँ। ल ल लाइन बस, म सुरु गरिहाल्छु है।
हाम्रो त लेखेको होइन।
नलेखिने ए क्लास नलेखेको, 7 मात्र लेखेको। 7 जित्छ क्या?
पैसा।
यहाँ अहिले अनलाइनमा राख्दाखेरि दिनु पर्यो, देखाउनु पर्यो नि। बहिनीहरूको रेडी हुँदैछ खेल्नको लागि।
माथि चाहिँ पुरा के अरे केटाहरूको भएर तल चाहिँ केटीहरूको। हेरौँ कस्तो हुँदो रहेछ है त।
त कसैको छैन, सब खाली केटा हो। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको फुटबल म्याच 8 क्लास भर्सेस 7 क्लास छ। यहाँ कपी बाजी छ, कपी बाजी खेल्नको लागि रेडी हुन्छ।
खोइ त्यो बहिनीले त कुर्ता लगाएर फुटबल खेल्न आइदिएर। ल बहिनी त के सेट।
अनि यहाँ 7 क्लास सबैजना।
बहिनीहरूको गेम चाहिँ त्यति नै रहेछ। सरले पुरा भिडियो चाहिँ हाल्नु भएन। अनि त्यसपछि आधी आधी बिच बिचमा के कस्तो कस्तो भिडियो छ क्या केटाहरूको यताउति छन चाहिँ छ, अलि म्युजिक बजेको नि छ क्या। अब हात मिलाउँदै गरेको।
तिमी त
विष्णु आशाको सामान त।
हात मिलाउँदै जाँदैछ ठुल्ठुलो प्लेयरहरू यसरी।
कति कतिजना?
अनि सरले चाहिँ पुरै गेम चाहिँ हाल्नु भएको रहेनछ। अनि मैले पुरै रियाक्सन भिडियो पनि गराउन मिलेन सकेन, किनकि बिचमा चाहिँ केटाहरूको ब्याट भलिबल खेलेको रहेछ, म्युजिक रहेछ क्या धेरै, त्यही भएर कपिराइट लाग्छ कि भनेर मैले चाहिँ हटाएर अनि अन्तिम भागमा चाहिँ केटाहरूको रहेछ, त्यही देखाउँछ है त। यस्तो रहेछ। अब पछाडि स्टुडियम हेरौँ नि, त्यहाँ के अरे फुटबल बसेर हेर्नेहरू, वाउ खतरा छ, नेचुरल हो नि त यो स्टुडियम। आमामामा ग्राउन्ड त केटाकेटी सबै ढुङ्गै ढुङ्गा रहेछ सबै ग्राउन्डमा। ठिकै हो, यसरी नै सङ्घर्ष गर्नु पऱ्यो नि त। ल यति नै हो, अन्तिमसम्म त्यही हो, केटाहरूको केटीहरूको फुटबल हो। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि यो भिडियो चाहिँ सक्दो राज सर कहाँसम्म पुऱ्याइदिनु होला विनम्र अनुरोध गर्दछु। ओके बाई गाइज, अब अर्को नेक्स्ट भिडियोमा रियाक्सन भिडियोमा भेट्छु है त।